दर्शकवृन्द नमस्कार। नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी स्थानीय तहको 5 वर्ष कार्यकालको समीक्षा गर्छौं, साथै अब आउने स्थानीय तहका प्रतिनिधि कस्तो हुनुपर्छ त्यसबारे बहस गर्दै आएका छौं। विकट जिल्ला बाजुरा, बाजुराको पनि विकटमा पर्ने गाउँपालिका गौमूलका अध्यक्ष हरिबहादुर रोकाया आज हामीसँग हुनुहुन्छ। नेकपा एमालेबाट निर्वाचित रोकायाले अनियन्त्रित मदिरा सेवनको प्रभावलाई मध्यनजर गर्दै नियन्त्रणका लागि मदिरा कार्ड लागू गरेपछि राष्ट्रिय स्तरमै त्यो विषय चर्चामा रह्यो। गाउँका सिंहदरबारमा आज गौमूल गाउँपालिकाका अध्यक्ष रोकायासँग संवाद गर्दैछौँ। स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
मैले सुरुमा पनि जोडेँ मदिरा कार्डको विषय।
हजुर।
तपाईँको सबैभन्दा चर्चित काम मदिरा कार्डबाटै सुरु गरौँ होइन, त्यो राष्ट्रिय स्तरमै पनि चर्चामा आयो, त्यो सोच कसरी आयो?
हजुर। खासमा हामी निर्वाचित हुनुभन्दा पूर्वको त्यो पालिका पहिलाको चाहिँ दुईटा गाविसहरू जोडिएर र एउटा नगरपालिकाको एउटा वडा जोडिएर चाहिँ हाम्रो अहिले गाउँपालिका बनेको हो। त्योभन्दा पूर्वको अवस्था भनेको सबैभन्दा जिल्लाकै मदिराका कारणले चाहिँ झैझगडा हुने होइन, ठुल्ठुलो मुद्दाहरू चाहिँ भइरहने होइन, घटनाहरू घटिराख्ने, मान्छेहरूको मृत्यु भइराख्ने, त्यो मात्रै होइन। त्योभन्दा पछि हामी निर्वाचित भएर आइसकेपछि करिब निर्वाचित भएर आएको एक वर्षसम्म पनि हामीले त्यस्तै प्रकारका गतिविधिहरूमा संलग्न रहनुपर्ने भयो। खासमा मदिराका कारणले झैझगडा गरेको होइन, गाउँमा चाहिँ अशान्ति मचाइराख्ने, तपाईँको मुद्दाहरू परिराख्ने, हामीले पनि हाम्रो कार्यकर्ताहरू संरक्षण गर्न होइन, त्यो विकासका कामहरूभन्दा पनि त्यतातिर पनि ध्यान दिनुपर्ने, नलाग्यो भने हामीले भोट दिएको मान्छेले चाहिँ हामीलाई ध्यान दिएन भनेर भन्ने, त्यो झगडाको मूल कारण नै हामीले पत्ता लगायौँ र त्यो चाहिँ मदिरा नै हो भन्ने हामीले ठम्यायौँ। र त्यसपछि अब यो सबैभन्दा पहिला हामीले अरू काम गर्नुभन्दा पूर्व चाहिँ सामाजिक शान्तिलाई हामीले सामाजिक सद्भावलाई कायम गर्नु पऱ्यो होइन, समाजमा चाहिँ शान्ति स्थापना गर्नु पऱ्यो। यस्तो प्रकारले चाहिँ हामी विकासमा अगाडि बढ्न सक्दैनौँ भन्ने हामीले अब सोच्यौँ भनौँ न। त्यसभन्दा पछि अब यसलाई मदिरा नियन्त्रण चाहिँ गर्नु पऱ्यो ल है। अब यसलाई टोटल्ली चाहिँ बन्द गर्न सक्ने स्थिति चाहिँ छैन होइन, कानुनी रूपमा पनि केही बाधा अडचनहरू छन् र यसलाई हामीले नियन्त्रण भन्दा पनि यसलाई व्यवस्थापन नियन्त्रण गर्ने कुराहरू चाहिँ गरौँ। र टोटल्ली यसलाई ब्यान गर्ने भन्दालाई त्यो कुरालाई प्राथमिकता नदिउँ, त्यो सम्भव भएन।
सम्भव पनि हुँदैन त्यो।
मान्छे कहीँ न कतैबाट चाहिँ मान्छेहरूले चाहिँ त्यो ल्याकिङहरू गरिराखेका हुन्छन्। त्यसैले अब हामीले एउटा नयाँ मेथडबाट कार्ड लागू चाहिँ गरौँ, मदिरा सेवन कार्ड लागू गर्ने र त्यसका अब केही त्यसको कार्यविधिहरू चाहिँ हामीले तयार गऱ्यौँ। कार्यविधिमा अब त्यसका धेरै कुराहरू छन् त्यहाँभित्र होइन। अब खासमा हामीले त्यो गर्नुको उद्देश्य नै त्योलाई नियन्त्रण नगऱ्यो भने हामी चाहिँ काम गर्न सक्दैनौँ भन्ने नै परेर नै हो, हामी आफैलाई उद्वेग लागेर नै भन्न खोजेको।
त्यो मदिरा खाने मान्छेले चाहिँ कार्डको प्रयोग गर्नु पर्यो, बेच्ने मान्छेले पनि कार्डको प्रयोग त हुँदै नै हुन्छ, उनीहरूसँग त एक खालको लाइसेन्स लिइसकेका हुन्छन्।
कार्ड
खाने मान्छेलाई कार्डको प्रयोग गर्नुपर्ने कसरी?
हो, हामीले अब अहिले हामीले सामान्यतया के गरेका छौँ भने गाउँपालिकामा एउटा डिलर पसल चाहिँ खोलेका छौँ होइन, त्यहाँ उसलाई टेन्डर नै आह्वान गरेका छौँ।
हजुर।
एउटा डिलर पसल हुन्छ, डिलर पसलबाट अरू खुद्रा व्यापारीहरूले चाहिँ त्यहाँबाट लिन्छन् होइन। डिलर पसलसँग पनि त्यो व्यापारीले लिनका निम्ति वडाबाट सिफारिस लिएर आउनुपर्छ। वडाका व्यापारीहरूले वडाबाट सिफारिस ल्याएर गाउँपालिकामा हामीले एकजना कर्मचारी राखेका छौँ होइन।
हजुर।
कर्मचारीको सिफारिस बिना चाहिँ त्यो डिलरवालाले पनि त्यो साउजीहरूले दिन पाउँदैन होइन। अनि त्यो खुद्रा व्यापारी जो हुन्छन् उहाँहरूसँग चाहिँ हामीले मदिरा कार्ड उहाँहरूलाई दिएका हुन्छौँ। उहाँहरूले चाहिँ जसले मदिरा पिउन आउँछ त्यो मान्छेले कार्ड बनाउनुपर्छ, हरेक वर्ष 500 रुपियाँ तिर्नुपर्छ होइन। 500 रुपियाँ तिरेर उसको फोटोसहितको कार्ड जब बन्छ नि त्यो कार्डहरू चाहिँ त्यो साउजीसँग रहन्छ होइन, खुद्रा व्यापारीसँग रहन्छ। त्यो कार्डको सङ्ख्या त्यो व्यापारीसँग कति छ त, एक महिनामा त्यो कार्ड बराबर चाहिँ कति खपत हुन्छ त? हामीले हरेक दिन कम्तीमा हामीले 180 ml मात्रै पिउन पाउने भनेर चाहिँ निर्धारण गरेका छौँ होइन, एकजना व्यक्तिले त्योभन्दा बढी नपाउने भनेर भनेका छौँ। त्यो लिमिटमा रहेर त्यो साउजीले त्यो रेकर्ड चाहिँ राख्नुपर्छ। साउजीले हरेक व्यक्तिको रेकर्ड चाहिँ राख्ने है। अनि त्यो रेकर्ड कार्डका आधारमा चाहिँ अनि फेरि थप मदिरा लिनुपर्ने भयो त्यो साउजीले है, डिलरबाट लिनुपर्ने भयो भने त्यो त्यसकै आधारमा सिफारिस गरेर मात्रै दिने त्यो व्यवस्था गरेका छौँ। र त्यसपछि हामीले दण्डित गर्ने व्यवस्था पनि गरेका छौँ। साउजीले ल्याकिङ गर्यो भने त्यसको चाहिँ दुरुपयोग गर्यो भने कति तिर्नु दण्डित हुने होइन। कम्तीमा हामीले 10,000 रुपियाँ चाहिँ साउजीले पहिलोचोटिलाई 10,000 रुपियाँ चाहिँ दण्डित गर्ने भनेर भनेका छौँ। कार्ड हुँदाहुँदै पनि अनियमित ढङ्गले चाहिँ पिउने मान्छेहरूले प्रत्येक एकपटक फर्स्ट टाइम चाहिँ 2,000 रुपियाँ तिर्ने, त्यसको दोस्रो पटक फेरि दोहोऱ्याएर गल्ती गर्छ भने त्यसले चाहिँ थप 5,000 रुपियाँ तिरेर 5,000 थप तिर्नुपर्छ भनेर त्यो सानो कार्यविधि हामीले कानुन चाहिँ बनाएका छौँ होइन।
त्यसको प्रभाव कस्तो देखिएको छ त?
त्यो भनेर छौँ।
यो पिउनेहरू घटेका छन् कि त्यसबाट हुने घरेलु हिंसाको अवस्था कस्तो छ? यो बारे गाउँपालिकाले कस्तो खालको त्यो नतिजा पाए यो मदिरा कार्डको लागुपछि?
होइन, अहिले हामी जब हामीले त्यो कार्ड सिस्टम लागू गरिसकेपछि त्योभन्दा पछि अहिले 300 जनाको हाराहारीमा चाहिँ त्यो रेकर्ड छ होइन।
हजुर हजुर।
कार्डमा चाहिँ इन्ट्री भएको मान्छेहरू छन्, ल्याकिङहरू धेरै थोर त भएका छन्, तर हाम्रो मेन उद्देश्य भनेको कम्तीमा शान्ति स्थापना गर्नुपर्ने थियो। मदिरा कारणले चाहिँ हिंसाहरू चाहिँ नि जस्तो महिला हिंसाका कुराहरू, घरेलु हिंसाका कुराहरू थिए होइन, साम्प्रदायिक हिंसाहरू पनि अब घटनाहरू पनि घटिराख्ने त्यस्तो प्रकारको कुराहरू थियो। त्यो चाहिँ शून्यमा झार्यौँ। त्यो भनेको त्यसको प्रतिफल चाहिँ हो, हामी त्यसमा चाहिँ सन्तुष्टि छौँ भन्ने हो। तर अब मान्छेहरूले लुकेर खाइराखेका बेला त हामीले त्यसलाई चाहिँ अब लुकेकै मान्छेले लुकेरै खान्छ भने शुद्ध शुद्धै खाइराखेको छ भने त्यसलाई हामीले समात्ने कुराहरू चाहिँ गरिराखेका छैनौँ होइन त्यति। तर अहिले ओपनली चाहिँ नि बिहानैदेखि मान्छेहरू चाहिँ मदिरा सेवन गर्ने, रोडमा आएर गाली गलौज गर्ने होइन, कसैलाई चाहिँ अभद्र व्यवहार गर्ने, त्यो कुरा चाहिँ ठ्याम्मै बन्द भएको छ। हामी यो सिस्टमले चाहिँ हामीले ठिक गरेका छौँ भने हामी सन्तुष्टि चाहिँ छौँ।
अब स्वास्थ्यको क्षेत्रमा पनि तपाईँहरूले अन्यत्र नसुनेको अथवा भएर पनि त्यो हामीले सुन्न नपाएको पनि हुनसक्छ।
हजुर,
जो पुराना स्वयंसेविकाहरू हुनुहुन्थ्यो उहाँहरू सबैलाई विदाई गरेर त्यो विदाई गर्नुभयो तपाईँहरूले, यो किन कसरी विदाई गर्नुभयो र त्यो ठाउँलाई कसरी परिपूर्ति गरिराख्नु भएको छ?
अब हामीले एउटा अर्को जनताहरूको जनजीविकाका विषयमा होइन हामीले सबैभन्दा बढी ध्यान दिनु नै पर्ने हुन्छ होइन।
हजुर
अब स्वास्थ्य, शिक्षा, रोजगारी, भौतिक पूर्वाधारहरूमा हामीले प्राथमिकता दिनुपर्ने कुरा हो। त सबैभन्दा पहिला मान्छेलाई बचाउनु पर्ने कुराहरू चाहिँ छ होइन।
हजुर।
त्यो कारणले अब हामीले सबै वडा कार्यालयहरूमा स्वास्थ्य संस्थाहरू पनि बनायौँ, स्वास्थ्य हाम्रो प्राविधिकहरू पनि हुनुहुन्छ होइन। त्यसपछि तपाईँको विभिन्न प्रकारका नीति ऐन नियमहरू चाहिँ हामीले बनाएका छौँ, विभिन्न सुविधाहरू पनि हामीले दिइराखेका छौँ। अब अहिले तल टोल स्तरमा चाहिँ सबैभन्दा बढी खटिनुपर्ने महिला स्वास्थ्य स्वयंसेविकाहरूले नै हो। अब स्वास्थ्यमा अहिले विभिन्न प्रकारका चाहिँ नयाँ नयाँ प्रकारका रोगहरू पनि आइराखेका छन् र त्यो अनुसारको ट्रेनिङहरू पनि भइराखेका छ होइन। अब हामी ट्रेडिसनल टाइपले हिँडिराख्ने स्थिति त छैन, त्यसलाई परिमार्जन गर्दै मान्छेहरूले सिक्ने अवसर पनि दिने कुराहरू तालिम गर्दै त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ है। र कतिपय अवस्था चाहिँ हामीले महिला स्वास्थ्य स्वयंसेविकाहरूले जे गर्नुपर्ने थियो त्यो काम चाहिँ अलिकति त्यो अलिकति परम्परागत शैलीमा भयो, अलिकति मोडर्नाइज हुनु पर्यो भनेर चाहिँ पुराना चाहिँ अब अलिकति नपढेका महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले त्यो भएर चाहिँ बिदा गर्नुपर्ने भयो होइन।
कतिजना हुनुहुन्थ्यो?
हाम्रो चाहिँ करिब 29 जना हुनुहुन्थ्यो होइन, उहाँहरूलाई हामीले बिदाई गऱ्यौँ।
हजुर हजुर।
अब नयाँ हामीले कम्तीमा एसएलसी पास गरेको होइन, इन्टर पास गरेको महिला स्वास्थ्य स्वयंसेविका उहाँहरूलाई हामीले गरेका छौँ। हाम्रो त्यो मूल उद्देश्य भनेको के थियो भने अब यो स्वास्थ्य क्षेत्र अलिकति संवेदनशील क्षेत्र भएको कारणले उहाँहरूलाई पनि अलिक बढी एक्टिभ गराएर बढी तालिमहरू चाहिँ प्रदानहरू गरेर सेवा सुविधालाई उहाँहरूलाई दिने हामीले इन्सेन्टिभका कुराहरू पनि छन्, त्यसलाई स्थानीय सरकारले पनि त्यसलाई सम्बोधन गरेर अगाडि बढेर अलिक बढी खटाउने कि भन्ने त्यो मनस्थितिबाट हामी अगाडि बढेका थियौँ होइन। पुरानो दिदीबहिनीहरूले अब
उहाँहरू स्वेच्छाले जानुभयो कि तपाईँहरूले फोर्स गर्नुभयो?
होइन हामीले होइन फोर्स भन्दा पनि मोटिभेसन गऱ्यौँ उहाँहरूलाई, हामीले काउन्सिलिङ गऱ्यौँ होइन। खासमा परिस्थिति यो हो होइन, तपाईँहरू चाहिँ अब उहाँहरूलाई हामीले के भनेका छौँ, अल्टरनेटिभ तपाईँको उहाँको व्यवसायलाई पनि चुज गर्न लगाएका छौँ होइन। जस्तो कसैले बाख्रा पालनको, कसैले सिलाइ कटाई, त्यस्तो काममा तपाईँहरू लाग्नुहुन्छ भने तपाईँहरूलाई बढी पहिलो प्राथमिकता दिएर तपाईँहरूलाई तालिम दिने हामीले होइन, अनि थप सामग्रीहरू पनि तपाईँहरूलाई उपलब्ध गराउँछौँ भनेर त्यसरी मोटिभेसन गरेर उहाँहरूले स्वस्फूर्त ढङ्गले हुन्छ हामी त्यसो भए हामीलाई अर्को वैकल्पिक चाहिँ केही व्यवस्थाहरू चाहिँ हुनु पऱ्यो भनेर चाहिँ भन्नुभएको थियो र त्यो अनुसार हामीले व्यवस्था पनि गरिसकेका छौँ हामीले।
अब स्वास्थ्य चौकीमा अहिले सरकारले दिने 40 प्रकारको औषधि पाइन्छ।
हजुर,
तपाईँहरूले त्यहाँ 110 प्रकारको औषधि प्रदान गर्दै आएका छौँ भनेर अनौपचारिक कुराकानी पनि भन्नुभयो। के कस्ता औषधि हो, कसरी तपाईँहरूले त्यो प्रदान गर्दै आउनुभएको छ, यसलाई अलिक प्रश्न बनाइदिनु।
खासमा अब हाम्रो अब यो औषधि दिने कुराहरू चाहिँ नि रोगहरू चाहिँ नि एउटा ठाउँमा, जस्तो नेपालको कुनै एउटा ठाउँमा एक प्रकारको कुनै प्रकारको रोग चाहिँ नि सबै ठाउँमा त्यस्तै हुन्छ भन्ने चाहिँ छैन होइन, किनभने रोगको एकता छैन होइन। त्यसमा चाहिँ नि कुनै एउटै प्रकारको रोगले सबै ठाउँ काम गर्छ भन्ने पनि भएन। त्यहाँको आवश्यकता अलिक फरक प्रकारको होइन, त्यहाँको चाहिँ नि तपाईँको रोगहरू अलिक फरक प्रकारले देखिने, फरक प्रकारको ट्रिटमेन्ट गर्नुपर्ने, फरक प्रकारको औषधिहरू चाहिँ चाहिने, त्यो स्थिति चाहिँ अब त्यहाँ देखिन्छ होइन। अब हाम्रो अर्को कुरो चाहिँ नि हाम्रो समुदायको, हाम्रो जनताहरूको आय स्थिति भनेको अलिकति कमजोर छ होइन। 2 महिना 3 महिना बढीमा धेरै खाने साउ भनेको 6 महिना खाने मान्छे होइन। गाउँको साउ हो भने उसले 6 महिना खान पुग्छ होइन उसलाई। त्यस्तो परिस्थितिका हाम्रा जनसमुदायहरू उहाँहरूलाई चाहिँ नि त्यो जनताहरूलाई चाहिँ हामी त्यो सुविधा चाहिँ दिनुपर्छ भनेर हामीले 110 प्रकारका औषधिहरू पालिकाले नै बजेटिङ गर्छ होइन, हामीले नै खरिद गरेर प्रत्येक स्वास्थ्य संस्थाहरूमा चाहिँ हामीले पुर्याएका छौँ र औषधिको अभाव हुन चाहिँ हामीले कहिले दिएनौँ। हजुर।
तपाईँले गरेका यी 5 वर्षमा गरेका यो जति हामीले अहिले अलि चर्चामा आएका कामहरूबारे चर्चा त गऱ्यौँ, यी बाहेक अन्य के कारण जनताले आफूलाई सम्झ्युन् भन्ने लाग्छ तपाईँलाई?
सम्झिने कुरा त अब खासमा हामीले तपाईँको निर्वाचन पूर्व हामी निर्वाचन हुनुभन्दा पहिला चाहिँ चुनावमा जाँदाखेरि हामीले जे घोषणापत्रमा जे कुराहरू लेखेका छौँ नि त्यो कुरा हामीले पुरा गऱ्यौँ। हामीले जे बोलेका थियौँ हामीले त्यो काम गऱ्यौँ। त्यस कारणले चाहिँ जनताहरूले पनि यिनीहरूले जे बोल्छन् त्यो गर्छन् भन्ने मात्रै सम्झिए पनि पुग्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब काममा चाहिँ हामी अब एकदमै सामान्य सानो स्रोत साधनले पनि अब एकदमै जिरो लेभलबाट उठाउनु पर्ने होइन, शून्यबाट सुरु गरेको हाम्रो पालिकाको सबै स्थिति भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि यी सबै क्षेत्रहरू भनेको हामीले शून्यबाट अब हामीले नयाँ नयाँ प्रकारको चाहिँ जस्तो त्यो माटो सुहाउँदो उत्पादन के हुनसक्छ, हाम्रो त सबै जनताहरू चाहिँ कृषिमा डिपेन्ड छन् होइन। कृषिमा डिपेन्ड भएको पब्लिकलाई अब अहिलेको तपाईँको ट्रेडिसनल आइआर के अरे उत्पादनले चाहिँ हुन सक्ने स्थिति छैन होइन, जलवायु परिवर्तन।
के गर्नुभएको छ त अब त्यही नेपालमा त अब ठुलो जनसङ्ख्या कृषिमै आश्रित छ, तपाईँले पनि त्यो जोडिहाल्नुभयो।
अब हामीले हजुर एकदम हो,
कृषिलाई निर्वाहमुखीबाट थोरै भए पनि व्यावसायिक बनाउन तपाईँको गाउँपालिकाले के गरिराखेको छ?
त्यही त हामीले जहाँ जुन माटोमा जे उत्पादन हुन्छ त्यो कुराको हामीले सबैभन्दा पहिला चाहिँ सर्वेक्षण गरेका छौँ होइन। माटो परीक्षणदेखि लिएर बिउ बिजनहरू चाहिँ त्यो क्षेत्रमा त्यो प्रकारको चाहिँ दिने खालको कुरा चाहिँ हामीले गरिराखेका छौँ होइन। जस्तो इटलीबाट हामीले स्याउ उत्पादन के अरे स्याउको बिरुवाहरू ल्याएका छौँ, अहिले त्यहाँ परीक्षणमा रहेको छ र अघिल्लो वर्ष हाम्रो त्यो फली पनि फलेर हामीले उपभोग पनि गरिसकेका छौँ। अहिले त्यो एउटा ट्रायलको रूपमा चाहिँ छ। अनि त्यसै गरी हरेक क्लस्टरहरू चाहिँ हामीले बनाएका छौँ। जस्तो मसला बालीको एउटा क्लस्टर बनाउने होइन, जस्तो जौलाई हामीले प्राथमिकता दिने हो कि जौको पनि एउटा क्लस्टर बनाउने, मकैको अब तपाईँको पुरानो चाहिँ हाम्रो बालीहरू चाहिँ छन् होइन, ती बालीहरूलाई पनि हामीले प्रवर्धन गर्ने कुराहरू चाहिँ गरिराखेका छौँ। अब त्यहाँ भनेको हाम्रो अहिले उत्पादन बढी हुने भनेको माथिल्लो भेगमा आलु र सिमीहरू चाहिँ अहिले बढी उत्पादन हुन्छ, तल चाहिँ फलफुल चाहिँ बढी हुन्छ। फलफुल पनि अहिले सुन्तला जातको फलफुल चाहिँ तमाम उत्पादन हुने भएका हुनाले हामीले त्यहाँ अनुदान दिने कुराहरू, जस्तो कृषकले उत्पादन त गर्यो, बजार त छैन, बाजारमा बजार त अब प्राप्त छैन, सिमीको बजार पनि छैन बाजारमा। हामीले काठमाडौँको मार्केट खोजेर होइन त्यो बजार र कृषक बिचको चाहिँ जो बिचको आउने मूल्य जो हो त्यो मूल्यलाई हामीले गाउँपालिकाले तिर्दिएछौँ क्या। हामीले ट्रान्सपोर्टेसनको बिचको चाहिँ कस्टलाई हामीले तिरेर सहुलियतमै पुग्ने, अब त्यो बेच्न सक्ने, बजारमा खपत हुन सक्ने गरिकन मूल्यलाई पनि हामीले त्यसरी चाहिँ सहयोग गरेका छौँ होइन।
हजुर।
अब उत्पादन भएकोलाई चाहिँ हामीले स्टोर गर्नेदेखि लिएर बजार खोजिनेसम्मको जिम्मा चाहिँ हामीले लगेका छौँ होइन। त्यो प्रकारले हामी अब कृषकहरूलाई बढीभन्दा बढी अब गर्ने नै प्रमोट नै गर्ने कुराहरू चाहिँ हामीले टार्गेट गरेका छौँ।
अब धेरै अब चर्चामा आएको भौतिक पूर्वाधार विकासमा बढी केन्द्रित भए स्थानीय तह, जसले गर्दाखेरि चाहिँ सामाजिक विकास, स्वास्थ्य, शिक्षा लगायत रोजगार लगायत त्यो विषय अझ पछि रह्यो कि भन्ने ढङ्गबाट पनि चर्चा भइराखेको छ यो 5 वर्ष कार्यकालको समीक्षा गर्दा।
हजुर हजुर एकदम
तपाईँहरूकोमा कस्तो रह्यो?
हामीले दुईवटा क्षेत्रबाट काम गर्ने, हामीले दुईवटा तरिकाबाट हामी अगाडि बढ्न, हामीले हाम्रो रणनीति हुने दुईवटा तरिकाले अगाडि बढ्ने रणनीति हो। एउटा चाहिँ सहयोग रूपमा भौतिक पूर्वाधारहरूको आवश्यकता पनि छ, एउटा त्यसरी पनि हामीले भौतिक पूर्वाधार निर्माणको लागि प्राथमिकता दियौँ र अर्को अब भौतिक पूर्वाधार निर्माण त भए, अब त्यहाँ हुने गतिविधिहरूलाई त्यहाँ त हामीले नै मान्छेले गर्ने हो नि होइन, मान्छेको उपभोगका लागि गर्ने हो। भौतिक पूर्वाधार निर्माण भनेको मान्छेको उपभोगका लागि हो। त्यस कारणले यतातिर मान्छेको चाहिँ मानवीय चेतना विकासको कुरादेखि लिएर होइन उनीहरूको आय आर्जन वृद्धि गर्ने कुराहरू, मानौँ सडक हामीले सबै ठाउँ पुर्यायौँ भन्ने पुर्याउने लक्ष्य राख्यौँ र पुर्यायौँ भने सडकमा गाडी गुड्छ, गाडीमा मान्छे चढ्छन्, मान्छेले के गर्नुपर्छ, भाडा तिर्नुपर्छ, भाडा तिर्ने पैसा कहाँबाट आउने, यो कुरासम्मलाई हामीले सोचेका छौँ। यो हामी त गाउँमा जाँदाखेरि पनि तपाईँका हामी सडक चाहिँ पुर्याउनेवाला छौँ, तर सडकमा गाडी गुड्नेवाला छ, गाडी गुड्दा तपाईँहरूले गाडीमा तपाईँहरूले चढ्ने हो, तपाईँले चढ्दाखेरि तपाईँले पैसा तिर्नुपर्छ, त पैसा कहाँबाट आउँछ भनेपछि तपाईँले आय आर्जनमा अहिलेदेखि लाग्नुपर्छ है भन्ने प्रकारको हामी काउन्सिलिङको पाटोलाई पनि हामीले अगाडि बढाएका छौँ।
हजुर हजुर।
भनेको मानवीय विकास तालिमहरूलाई पनि हामीले विभिन्न प्रकारका तालिमहरू दिएका छौँ। अब हाम्रो अहिले पहिलो फेजमा त हामीले बढी प्राथमिकता भौतिक पूर्वाधार निर्माण गरेको, जस्तो वडा कार्यालयहरू थिएन, वडा कार्यालयहरू कम्प्लिट गरेर स्वास्थ्य संस्थाहरू, विद्यालयको सबै विद्यालय हामीले पुनर्निर्माण गरिसक्यौँ होइन, पुनर्संरचित सबै प्रकारले राम्रो चाहिँ वातावरण चाहिँ विद्यालयको वातावरण सुधार गरिसक्यौँ।
हजुर।
त्यसको एउटा सानो पार्टमा चाहिँ नि हामीले टिचरहरूलाई ट्रेनिङ गर्ने कुराहरू, जस्तो हामीले रातो बङ्गलासँग हामीले तपाईँको ट्रेनिङ सुरु गऱ्यौँ होइन, उहाँहरू हाम्रो साझेदारीमा कम्तीमा यो रातो बङ्गालाको शिक्षालाई गाउँमा लैजाउनु भनेर हामीले त्यो प्रयास पनि हामीले सुरुवात गरेका छौँ। अघिल्लो पटक 23जना टिचरहरू प्रत्येक विद्यालयबाट एकजना चाहिँ शिक्षकलाई ल्याएर हामीले ट्रेनिङ गऱ्यौँ। हामी अब नेक्स्ट टाइमको प्लानिङ पनि अब त्यसरी अगाडि बढ्ला र यसरी चाहिँ नि धेरै चाहिँ मानवीय विकासमा लगानी चाहिँ हुन सकेन, स्वाभाविक हो। तर भौतिक पूर्वाधार निर्माण चाहिँ हामीले जे लक्ष्य लिएका छौँ त्यो पुरा गरेका छौँ र अब दोस्रो फेज भनेको अब अर्को रणनीति, अबको रणनीति भनेको अब मानवीय विकास नै हो।
हामीले गाउँका सिंहदरबार भन्नुको मतलब अब राजनीतिक दलहरूले काठमाडौँको सिंहदरबारलाई गाउँ गाउँ पुर्याउने भन्ने अनुरूप त्यो एउटा योजना अनुरूप नै गाउँका सिंहदरबार भनेर पनि हामीले यो कार्यक्रमको नाम पनि राखेका छौँ।
हजुर हजुर।
र त्यो अनुसार सिंहदरबार गाउँमा पुगे कि पुगेनन् भन्ने पनि फेरि त्यो बेला बेला चर्चा पनि भइरहेको छ। तर तपाईँहरूले एउटा दुर्गम क्षेत्रमा पहिला जहाँ राज्य पुग्दैन थियो, अहिले बिस्तारै त्यहाँ स्थानीय तहहरू बनेपछि धेरै सेवा सुविधा नागरिकहरूले पाइराखेका छन्, त्यो सबैले अनुभूति गरेको विषय पनि हो। दुर्गमका पालिकाले काम गर्न खोज्दा सरकारका अन्य निकायबाट हुने सहयोग कतिको पाउनुभयो, कस्तो हुँदो रहेछ?
अलिकति जटिलता हामीले जति अपेक्षा गरेका छौँ होइन, जति हामीलाई मतलब माथि केन्द्रीय सरकारले प्रदेश सरकारले हामीलाई सपोर्ट गरिदियो हुन्थ्यो भन्ने खालको हामीले जे अपेक्षा गरेका थियौँ त्यो चाहिँ नहुने चाहिँ रहेछ है भन्ने लाग्छ मलाई।
हजुर।
पहिलो कुरा त हामी दुर्गममै छौँ, हामीलेसँग सञ्चारको अहिले पनि अभाव छ है।
हजुर।
इन्टरनेट त अहिले जम्मै सरकारी संयन्त्रहरू चाहिँ इन्टरनेटबाट सञ्चालित छन्, हामी त्यो पहुँचमा पनि छैनौँ कि कहिलेकाहीँ हामीसँग त्यसले चाहिँ नि त्यसलाई पनि पछि पारिदिएको छ होइन, प्रयत्न चाहिँ गरिराखेका छौँ। तथापि अब भौगोलिक विकटताले पछि परेका गाउँपालिकाहरू जस्तो हाम्रोमा कस्तो छ भने छरिरहेको बस्ती छ, टाढा टाढा छ बस्तीहरू होइन, त्यहाँ बिजुली पुर्याउनु पऱ्यो, खानेपानी पुर्याउनु पऱ्यो, सिँचाइ उपलब्ध हुनु पऱ्यो होइन, स्वास्थ्य सेवा दिनु पऱ्यो, शिक्षाको विद्यालयहरू पनि बनाउनु पऱ्यो। त्यस्तो क्षेत्रहरूमा त हाम्रो स्रोतले चाहिँ भ्याउने स्थिति चाहिँ देख्दैन कि मैले। त्यहाँ चाहिँ काम त गर्नु पऱ्यो नि त, सबै जनतालाई उत्तिकै प्रकारको सुविधा त चाहियो, त हाम्रो स्रोतले चाहिँ नभ्याउने स्थिति देखिन्छ होइन। त्यस कारणले चाहिँ अब केन्द्रीय सरकारले अब प्रदेशको सरकारले कम्तीमा त्यस्ता क्षेत्रहरूमा अब व्यक्तिगत रूपमा मेरो भनाइ के थियो भने कि चाहिँ अब त्यहाँको जनताहरूलाई माइग्रेसन गर्नु पऱ्यो होइन, बसाइसराई गरौँ, बसाइसराई गरेर तराईका कुन चाहिँ फाँटमा लिनुपर्ने हो कि चाहिँ त्यो गर्नु पऱ्यो, नभए त सुविधा त त्यहाँ पुर्याउनै पऱ्यो। अब तपाईँको सबै बस्तीहरूलाई एउटै ठाउँमा राखेर चाहिँ नि तपाईँको गाउँ सहर बनाउने मोडलमा जाउँ भने पनि त्यहाँ त ठाउँ छैन होइन।
हजुर।
स्थिति त्यस्तो भिरालो चाहिँ नि 90 डिग्रीको कोणमा चाहिँ हामी त्यहाँ हाम्रो बस्तीहरू जम्मै टोटल बस्तीहरू चाहिँ नि 90 डिग्रीको चाहिँ नि कोणमा छन्। त्यस्तोमा त खासमा बस्नै नमिल्ने हो नि त, बाध्यता छ त्यहाँ उठेर जाने कहाँ। राज्यले कम्तीमा यस्ता क्षेत्रहरूमा यस्ता क्षेत्रहरूका विषयमा अलिकति गम्भीर ढङ्गले चाहिँ नि हेरिदियो भने, सोचिदियो भने होइन, त्यहीँ बस्ने पर्ने भयो भने पनि कम्तीमा मान्छेहरू विपदमा नपर्ने गरिकन होइन, आवासको कुराहरूदेखि लिएर अरू सेवा सुविधाका कुराहरूलाई पनि अलिकति ध्यान दियो भने हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ लागिराखेको छ।
जहाँका बासिन्दाले कहिले सिंहदरबार देख्न पाउँदैनन् त्यहाँ सिंहदरबारको अनुभूति गराउन असहज नै महसुस गर्नुभयो तपाईँले, कि त्यो गराइराख्नु भएको छ त्यहाँका जनता?
हजुर होइन, कामका हिसाबले त हामीसँग जति स्रोत छ, हामीसँग भएको स्रोतलाई, उपलब्ध स्रोतलाई हामीले ठिक ढङ्गले परिचालन गरेका छौँ र यति नै स्रोत हो, यति नै काम हुने हो है भनेर चाहिँ जनताहरूलाई भनेका छौँ, पुरै पारदर्शी ढङ्गले चाहिँ नि भनिदिएका छौँ। र त्यस कारणले हो रहेछ है, सङ्घीयताको मर्म चाहिँ ठिकै छ, ठिकै छ नि भन्ने खालको प्रकारको चाहिँ एउटा भान चाहिँ जनताहरूमा पनि छ।
हामी पनि सन्तुष्टि छौँ, किन हामीले जति काम गर्नुपर्ने लक्ष्य लिएका छौँ त्यो काम पुरा गरेका छौँ भनेपछि हामी पनि सोच्छौँ जनता चाहिँ यो बेठेकै भयो भन्ने कुराहरू चाहिँ यो गाउँपालिका आएर बेकारै भयो कि होइन, यो चाहिँ बेठिक भइरहेछ, त्यही ठिक थियो भन्नेमा चाहिँ छैन। यो हाम्रो पालिकाको मात्रै जनता होइन, सबै देशभरिका स्थानीय तहहरूमा पनि त्यो छ। अब कतिपय कुरा के हो भने त्यसको नेतृत्व गर्ने व्यक्तिहरू भनौँ न, जस्तो पालिकाको म अध्यक्ष छु होइन, मैले चाहिँ जनताका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्नतिर ध्यान दिइनँ होइन, म आफ्नो व्यक्तिगत जीवन विलासिताको जीवनलाई कसरी चाहिँ मैले अगाडि बढाउने भन्ने कुरामा ध्यान दिएँ। अनि आफ्ना आसेपासेहरूसँग चाहिँ मात्रै साँठगाँठ गरेर सबै प्रकारको गतिविधिहरू सञ्चालन गऱ्यो भने त स्वाभाविक रूपमा त्यहाँ वितृष्णा पैदा हुन्छ नि, जनताहरूले पनि आक्रोश व्यक्त गर्छन्। यो चाहिँ बरु यस्तो व्यक्ति हुनुभन्दा यस्तो सरकार हुनुभन्दा नहुनै ठिक छ नि भन्ने प्रकारको आवाज कतिपय ठाउँहरूमा नहोला भन्न सकिँदैन, त्यो हुनु स्वाभाविक कुरा होइन। तथापि अब हामीले यदि यो जति अधिकार र स्रोत चाहिँ उपलब्ध हामीलाई भएको छ त्यसलाई चाहिँ ठिक ढङ्गले इमान्दारपूर्ण ढङ्गले चाहिँ समुचित ढङ्गले चाहिँ त्यसलाई व्यवस्थापन गरेर कार्यान्वयनमा लैजान सक्यौँ भने नि सबै जनताहरू खुसी हुन्छन्।
देश सङ्घीयतामा त गयो, तर स्थानीय तहमा पनि कुनै न कुनै रूपमा एउटा केन्द्रीकृत मानसिकता हाबी हुँदै गएको छ भन्ने पनि विज्ञहरूबाट त्यो कुरा आउँछ। जस्तो कि उपाध्यक्ष र अध्यक्ष मध्ये अध्यक्षमा चाहिँ त्यो केन्द्रीकृत स्वभाव बढी वृद्धि हुँदै गएको, वडा अध्यक्ष र सदस्यसम्म त्यो खालको एउटा केन्द्रीकृत मानसिकता स्थानीय तहमा पनि विकास हुँदै गएको छ भन्ने पनि सुनिन्छ। त्यो तपाईँकोमा पनि लागू हुन्छ?
केन्द्रीकृत भन्दा नि अब शासकीय मानसिकता भन्नु पऱ्यो होइन, अलिकति शासक जस्तो हुने मानसिकता चाहिँ नि कतिपय अवस्थामा
शक्तिको विकेन्द्रीकरण भएन भन्ने कुरा। हजुर
विकेन्द्रीकरण भएन, शक्तिलाई चाहिँ नि केन्द्रीकरण गर्न खोज्यो भन्ने कुराहरू होला।
हजुर,
तर यस्तो हो, खासमा स्थानीय सरकार सञ्चालन ऐनमा नै प्रष्ट व्यवस्था गरेका कुराहरू छन् है। गाउँपालिका अध्यक्ष कस्तो हुने, उसले के के काम गर्ने होइन, उपाध्यक्षले उसको के के काम गर्ने भन्ने छ, वडा अध्यक्षले के के काम गर्ने, सबै कामहरूको बाँडफाँड भएको छ क्या त्यहाँ होइन।
के काम गर्ने? हजुर।
त्यो आफ्ना कार्यक्षेत्रहरूमा चाहिँ नि सबैले इमान्दारपूर्ण ढङ्गले काम गर्ने भने त त्यो ठिक हुनेवाला छ होइन, त्यो त्यसमा चाहिँ कुनै विभेद भएको जस्तो पनि हुनेवाला छैन होइन। अब कतिपय चाहिँ नि नीतिगत निर्णय लिनुपर्ने कुराहरूमा त जस्तो तपाईँहरूको सबैसँग सल्लाह भएन भने त नीति नै पास हुँदैन। हामीले अवलम्बन गर्ने नीतिहरू जस्तो मानौँ ड्राफ्ट चाहिँ गाउँपालिका अध्यक्षले ड्राफ्ट बनाउला अथवा कुनै वडा अध्यक्ष वडा सदस्यले अथवा गाउँसभाको कुनै सदस्यले ड्राफ्ट बनाउला, कन्सेप्ट ल्याउला, यो नीति चाहिँ हामीले लागू गर्नु पर्यो है भनेर भन्ने अब कुराहरू होला। त त्यसमा चाहिँ साथ दिएन भने त्यो नीति पास हुने कुरा भएन नि। भनेपछि कोअर्डिनेसनले नै चाहिँ नि त्यो पास हुने नीति पास हुने त्यसलाई अवलम्बन गर्नुपर्ने पाटोतिर चाहिँ नि जान्छन् होला। तर मलाई कहाँ लाग्छ भने हाम्रो अधिकार क्षेत्रलाई बुझ्यौँ भने कोही विवाद हुन सक्ने सम्भावना देख्दैन मैले। अध्यक्षले शासक हुनुपर्ने पनि छैन र उपाध्यक्षले पश्चाताप गर्नुपर्ने पनि छैन, मैले अधिकार पाएन भनेर पश्चाताप गर्नुपर्ने छैन, वडा अध्यक्षले पनि त्यो प्रकारले धेरै चाहिँ हुनुपर्ने स्थिति छैन। तर अब अपवित्र मन राखेर होइन, तपाईँको फरक ढङ्गको इन्ट्रेस्ट लिएर होइन, अब त्यहाँभित्र चाहिँ चलखेल गर्ने खालको मानसिकताहरू चाहिँ सबैको मनमा त्यस्तो पलायो भनेदेखि चाहिँ अब त्यहाँ झगडा हुन्छ नै, विवाद हुनसक्छ, अनि कुरा नमिल्ने कुराहरू र फेरि शासक भयो भन्ने बुझ्ने र अनि यसले चाहिँ विरोध गर्यो त्यस कारणले मैले यस्तो गर्नुपर्छ भन्ने माथिबाट फेरि सोच्ने कुराहरू चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ त्यो प्रतिउत्पादन हुने कुराहरू चाहिँ हुन्।
यो स्थानीय तहले गर्न सक्ने काममा पनि एउटा टोलसम्म पनि केन्द्र र प्रदेश सरकारहरू पुगेको भन्ने पनि सुनिन्छ, जो चाहिँ स्थानीय सरकारले नै त्यहाँ काम गर्न सक्छ।
हजुर,
कुनै न कुनै नयाँ ढङ्गले केन्द्र र प्रदेश फेरि स्थानीय तहलाई हस्तक्षेप गर्ने ठाउँसम्म पुग्दैछ अथवा नयाँ कार्यक्रमका नाममा स्थानीय तहसम्म पुगिराखेको छ भन्ने पनि त्यो देखिन्छ, पुगिराखेको पनि देखिन्छ। यसलाई कसरी हटाउन सकिन्छ? स्थानीय तहले नै गर्नुपर्ने काममा केन्द्र र प्रदेशको हस्तक्षेप आवश्यक छ?
खासमा त संविधानमा नै व्यवस्था गरेका क्षेत्राधिकारहरू र त्यो क्षेत्रमा रहेर काम गर्नुपर्ने सबै कुराहरू चाहिँ सबै तिनटै सरकारलाई दिएको छ होइन। अब ती दुइटै सरकारमा बस्ने मान्छेहरूले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ कि मलाई होइन।
हजुर
त्यहाँ बनाउने नीति बनाउने कार्यक्रम बनाउन जब बस्नु भएको छ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ कि मलाई। जस्तो एउटा पालिकादेखि अर्को पालिका बिचको जोड्ने योजनाहरू चाहिँ प्रदेश सरकारले गर्न सक्ने हो कि क्षेत्राधिकारको कुराहरू गर्ने हो भने होइन।
हजुर
तर अब तपाईँले भने जस्तै अब यहाँ एउटा विकृति जबरजस्ती ढङ्गले चाहिँ आउँदैछ।
यहाँ चाहिँ अब कसैले भनेर पनि पार लाग्ला स्थिति सक्दैन। हामी कहीँ पनि कतिपय योजनाहरू कस्तो आइदिन्छन् भने मान्छेद्वारा आइदिन्छन् कि अमुक मान्छेद्वारा आइदिन्छन्, योजनाका पछाडि फलानु नाम सम्पर्क व्यक्ति भनेर तोकेर आइदिन्छ कि, यस्तो प्रकारको विज्ञप्तिहरू छन्। अब त्यसलाई चाहिँ अहिले ठ्याक्कै चाहिँ के के हुन्छ भनेर भनिहाल्ने स्थिति छैन। हेर्नुहोस् है, नभए प्रदेशको योजनाहरू अहिले जति आउँछन् नि, मैले त बुझेको के हो भने प्रदेश सरकार भनेको संहिताको विपरीत खडा गरेको सरकार हो कि, संहिताको मर्म र भावना विपरीत तयार पारिएको सरकार हो भन्छु मैले। अहिले पनि भन्नु, संहिताको अर्थ भनेको गाउँमा सिंहदरबार अहिले पनि हामी भनिराखेका छौँ नि, जनताहरूले आफ्नो घरबाटै सेवा सुविधा लिने कुरा हो नि त गाउँमा सरकार भनेको। तर गाउँमा कुनै एउटा प्रदेशको योजना जान्छ, त्यो योजनालाई हामीले सम्झौता गर्न मान्छेहरू कहाँ कुद्नुपर्छ? प्रदेश राजधानी जानुपर्ने। गाउँको मान्छे, एउटा टोलको मान्छे प्रदेशको राजधानी जाने भए त्यो संहिताको मर्म अनुसार भयो कि त्यसको विरुद्ध, त्यसको विपरीत भयो त? हामीले सबै कुरो बुझ्नु पऱ्यो कि हजुरको। अनि अलिकति ओभरल्यापिङ तपाईँले भने जस्तै टोल स्तरमा चाहिँ नगर्न पर्ने योजनाहरू जस्तो 2 लाखको 5 लाखको योजनाहरू जो त स्थानीय सरकार स्वयंले गर्न सक्ने, 20,000सम्मको योजनाहरू, त्यो चाहिँ नि त्यहाँ एउटा स्थानीय सरकार छ नि, त्यो त उसँग त्यो सामर्थ्य छ, त्यो गर्न सक्छ त्यस्तो काम भनेपछि यस्तो कुरालाई चाहिँ नि त्यहाँ बस्ने व्यक्तिहरूले चाहिँ सोच्नु चाहिँ पर्थ्यो होइन।
10,000 20,000 सम्मका पनि छन्।
अब अलिकति यो विकृतिगत रूपमा चाहिँ अलिक अगाडि बढिराखेको छ, यसलाई रोक्न चाहिँ प्रयत्न सबैले गर्नुपर्छ भन्ने नै हो मेरो त।
अब स्थानीय तह सञ्चालनमा आइसकेपछि केही बेथितिका, भ्रष्टाचारका कुराहरू पनि धेरै चर्चामा आउँछन्।
हजुर,
अनियमितता बढ्यो, यो पूर्वाधार विकासको नाममा भनौँ न, अझ सडकको नाममा भनौँ न, डोजरे विकासमा बढी केन्द्रित भएर गाउँ गाउँमा धेरै ठेकेदारहरू जन्मिए भन्ने पनि एउटा खालको आलोचनात्मक रूपमा त्यसरी पनि हेरिन्छ। र अर्को कुरा, सार्वजनिक सुनवाईको पाटो चाहिँ कमजोर छ भन्ने पनि छ कतिपय स्थानमा, धेरैजसो अधिकांश स्थानमा। यसलाई कसरी सुधार गर्न सकिन्छ तपाईँले देखेको, तपाईँको गाउँपालिकामा के छ यो अवस्था?
हामीले त सार्वजनिक सुनवाईलाई प्रत्येक वर्ष वडा वडामै गएर चाहिँ गर्छौँ है, हामी त अन्तर्क्रिया नै गर्छौँ।
हजुर हजुर।
हामीले गरेका गतिविधिहरू पनि सुनाइदिन्छौँ, तपाईँ कहाँ यो योजना, हाम्रो वर्षिक खर्च यो हो, यति आम्दानी भएको थियो भनेर हामी त वडामै गएर भन्छौँ होइन जनताहरूलाई। अनि जनताहरूबाट पनि केही प्रश्नहरूले तपाईँहरू के छ ल प्रतिक्रिया र आगामी दिनमा गर्नुपर्ने के, अहिलेसम्म गरेको कुरालाई चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि भन्नुहोस्, या कमजोरी छन् भने पनि खुलेरै भन्नुहोस्, त्यसमा चाहिँ कुनै दण्डित हुनु भइहाल्छु कि भन्ने त्यो मानसिकता नबन्नुहोस्, नडराउनुहोस्, भन्नुहोस्। हामी प्रत्येक वर्ष चाहिँ अन्तर्क्रिया गर्छौँ हाम्रो सन्दर्भमा, हाम्रो पालिकाको सन्दर्भमा होइन। अनि सार्वजनिक सुनवाई पनि हामीले गर्ने गरेका छौँ नियमित रूपमा। कसैले अब सूचना मागे पनि दिन्छौँ, हामीले पनि आयोजना गरेर अब म यहाँबाट फर्केर भोलि पर्सि नै आयोजना गर्दैछौँ हामी होइन। यो प्रत्येक वर्ष हामीले आयोजना गरिरहन्छौँ है। अब खासमा मैले अघि नै एउटा कुरा जोडेको थिएँ नि, ठिक मानसिकताले हामीले यो संहिता बुझ्यौँ, कामलाई पनि आफू कर्तव्यनिष्ठ भएर चाहिँ नि यो कुरा चाहिँ पुरा गर्नुपर्छ, त्यो पनि इमान्दारपूर्ण ढङ्गले पुरा गर्नुपर्छ भन्ने यदि हामीले बुझ्यौँ भने सार्वजनिक सुनाइ पनि स्वस्फूर्त ढङ्गले हुने कुरा हो होइन, काम पनि इमान्दारपूर्ण ढङ्गले हुने कुरा हो है। तर मनसाय अस्तै अर्कै राखेर होइन, त्यसपछि तपाईँको आफ्नो डोजर प्रयोग गर्ने कुराहरू अनि आफ्नो मान्छे ठेकेदार बनाउने कुराहरू होइन, अरू त्यस्तो कुराहरू सोच्यो भने त त्यो सार्वजनिक सुनाइ पनि हुँदैन होइन। कुनै चाहिँ नि तपाईँ इमान्दारपूर्ण ढङ्गले काम भएको भन्ने कुरालाई विश्वास पनि गर्न सकिँदैन। त्यसै कारणले अब यो मान्छेले सोच्ने कुरा हो है, त्यसको अगुवाई गर्ने मान्छेले कस्तो प्रकारको हुन्छ भन्ने कुरामा डिपेन्ड गर्ने कुराहरू हो होइन। अब बाध्यताहरू चाहिँ नि तमाम होलान्, तथापि आफू चाहिँ आफूले खाएको कसम, तपाईँको म अध्यक्ष हुँदाखेरि मैले जे शपथ लिएको छु नि त्यो कुरालाई त हामीले साँची राखेर चाहिँ काम गर्नु पऱ्यो नि त। त्यसो हुँदाखेरि सबैले सोचेर हामीले अगाडि बढ्ने भने पारदर्शी ट्रान्सपेरेन्सीका हिसाबले पनि हुनु चाहिँ सबैले पर्छ है, सबैले हुनुपर्ने नै हो, त्यो कर्तव्य नै हो।
हजुर, हो।
नभए भने अहिले ट्रान्सपेरेन्सी नभयो भने त त्यो पछिल्लो पटक त जनताहरूले दण्डित गरिहाल्छ नि, फेरि उम्मेदवार हुने कुरै छैन नि
तपाईँ फेरि दोहोरिन चाहनु भएको छ गाउँपालिका अध्यक्षमा भन्ने छ?
भन्ने कुरा त हो के अरे। तर यस्तो हो, अब जनताहरूको माग भयो भने अब हामीले दोहोरिँदा नराम्रो चाहिँ छैन। कतिपय अब हामीले दोहोर्नुपर्ने बाध्यता पनि छ। बाध्यता किन छ भने त्यस्तो प्रकारको पछाडि परेको अब वर्ग क्षेत्र हामीले कतिपय लिएका नीतिहरू चाहिँ हामीले अहिले पनि कार्यान्वयनमा छन्, पुरा गरिसकेका छैनौँ होइन। बाँकी कार्यान्वयन गर्नुपर्ने बाँकी पाटो पनि कम्तीमा हामी अहिले सिकिसकेका सबै कुराहरू कसरी गर्नुपर्छ भन्ने हामीले जानिसकेका भएको कारणले अलिक कम्तीमा हामी त्यसलाई अलिकति निरन्तर काम गरेर चाहिँ फत्ते गरिदिन पायो भने हुने थियो भन्ने इच्छा चाहिँ छ।
तथापि अब अर्को साथी आउँदा पनि नगर्ला भन्ने कुरा त भएन नि होइन। अरू प्रत्येक अब आउलान् अरू साथीहरूले पनि अब सबैसँग सरसल्लाह गरेर नेता कार्यकर्ताहरूसँग सबै सरसल्लाह गऱ्यो भने अब फेरि दोहोरिने म चाहिँ नै भन्दिनँ होइन। जनताहरूले एकचोटि नदोहोरियो भन्यो भने त मैले जबरजस्ती गर्ने कुरै भएन।
आगामी 5 वर्ष के नयाँ काम वा अधुरा सपनाहरू पुरा गर्ने तपाईँको लक्ष्य छ फेरि दोहोरिएपछि?
नम्बर 1मा जनताको आयमा वृद्धि गर्ने नै मेरो मुख्य लक्ष्य छ। मैले एउटा पनि मान्छे बनाउने नारा लिने हो। अब चाहिँ मान्छे बनाउनुपर्छ, भौतिक संरचना बनाउने होइन। अब मान्छेलाई मान्छे बनाएर कम्तीमा सुखी जीवन कसरी यापन गर्न सकिने त, मान्छेलाई काउन्सिलिङ गरेर हुन्छ कि ट्रेनिङ दिएर हुन्छ कि विभिन्न प्रकारका, कम्तीमा एक घरमा एकजना अनिवार्य कुनै न कुनै प्रकारको चाहिँ तालिम लिएको हुनुपर्ने होइन। यस्तो प्रकारको एउटा अभियान लिने मैले इच्छा लिएको छु होइन। सबै मान्छेहरू चाहिँ एकदम सकारात्मक सोच कसरी चाहिँ बनाएर चाहिँ अगाडि बढ्न सकिन्छ त, त्यो प्रकारका विभिन्न प्रकारका काउन्सिल सेन्टरहरू मात्रै होइन कि तपाईँको मोबिलाइज पनि गरेर हामीले होइन, मोबिलाइजरहरू नै प्रयोग गर्ने कि समुदायमा मोबिलाइजरहरू नै प्रयोग गर्ने, काउन्सिलरहरू नै प्रयोग गरेर हुन्छ कि ट्रेनरहरू प्रयोग गरेर हुन्छ कि, त्यो चाहिँ गर्ने इच्छा छ। र अर्को चाहिँ स्थानीय उत्पादनलाई स्थानीय स्तरमा नै तपाईँको प्रशोधन गर्ने, त्यसो गरेर हामीले बजारसम्म चाहिँ अलिकति केही न केही गौमूलको कुनै न कुनै एउटा प्रोडक्सन बजारमा छ है भन्ने प्रकारको चाहिँ त्यो एउटा छाप छोड्ने चाहिँ मेरो इच्छा चाहिँ छ होइन। त्यो चाहिँ म गर्छु, त्यो मैले अहिले प्लान बनाइराखेको छु।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, नेपाल लाइभको स्थानीय तह निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा आज हामीसँग हुनुहुन्थ्यो बाजुराको गौमूल गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकाया। आजलाई यो कार्यक्रम यति नै, अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।